धेरै पहिला एउटा डाँडा माथिको गाउँमा बाँदरहरूको एउटा ठूलो फौज बस्ने गर्दथ्यो। बाँदरहरू त्यहाँ भएका रुखका फलहरू टिपी खाने अनि खोलामा भएको माछाहरू खाएर जीवन बिताइरहेका थिए। सानो बच्चा बाँदरहरूको स्याहार सुसार सुन्दरी बाँदरहरूले गर्ने अनि खानेकुराहरू खोजी बटुलेर ल्याउने काम चाहिँ पुरुष बाँदरहरूले गर्ने गर्दथ्यो। त्यसैले पनि त्यहाँ भएका पुरुष बाँदरहरू रुख चढ्न अनि खोलामा पौडी खेल्न निकै खप्पिस थिए। तर अफसोस, त्यसमध्ये एउटा मात्र बाँदर थियो जसलाई रुख राम्रो चढ्न आउन्नथ्यो, न त राम्ररी पौडिनै आउँथ्यो। त्यही भएर पनि उसले आफूले सकेको काम जस्तै बच्चाहरू हेरिदिने अनि बुढोपाकाहरूलाई चाहिएको काममा सहयोग गरिदिने गर्थ्यो। रुख चढी हेर्न मन त हुन्थ्यो उसलाई पनि, तर रुख चढ्न खोज्दा फल भएको हाँगासम्म पुग्न नपाउँदै सुल्ल रुखबाट चिप्लिहाल्थ्यो। माछा मार्न भनेर खोलामा नडराई हाम त फाल्थ्यो, तर खोलाको बीचतिर भएको माछा पुग्न नपाउँदै पौडी नै नजानेर आफै खोलामा डुब्ला जस्तो आप्पा आप्पा हुन्थ्यो। अलिकतिले भ्याउन आँट नै लाग्दा आफ्नो बलले सक्दै नसकिने जस्तो भएपछि अनि गिभअप गरिहाल्थ्यो। त्यो केटो बाँदरले जति नै मेहनत लगाएर जतिसुकै प्रयास गरे पनि कहिले रुखको फल टिप्न अनि खोलामा माछा मार्ने टेक्निक जान्नै पाएको थिएन। हेत्तेरी, कहिले रुखको मिठो फल टिप्न अनि माछा समात्न जानिने होला, ऊ दिक्क भएर सोच्ने गर्थ्यो। बिचरा उसलाई न त रुख चढेर फल टिपी खान आउँथ्यो, न खोला पौडेर माछा मार्न सक्थ्यो। त्यही भएर केटो बाँदर भए पनि अरूले दिएको खानामा भर परेर बस्नु पर्दथ्यो। त्यसको सट्टामा बरु उसले अरू बाँदरको पिठ्यु कन्याइदिने अनि अरू अह्र्याएको कामहरू गरिदिने गर्दथे। यसरी नै दिनहरू बित्दै थिए। एक दिन एक्कासी त्यो गाउँको बस बाँदरले उसलाई बोलाएर भन्यो, ओइ, तेरो ताल देखेर मलाई सही नसक्नु भएको छ अचेल। आफ्नो खाना आफैले खोजेर ल्याउन सक्दैनस्? त अचेल बच्चा त होइन नि। खानु छ भए अबबाट आफ्नो खाना आफै खोज्ने, बुझिस्? केटो बाँदर मन खिन्न पार्दै भन्यो, हुन त हो, तर मैले धेरैचोटि प्रयास गरेको हो। जति नै प्रयास गरे पनि म जहिले असफल मात्र भएँ। रुख चढ्न अनि खोलामा पौडिन मलाई साह्रै गाह्रो लाग्छ। बरु मैले आफूले सकेको बच्चाहरू हेरिदिने, बुढोपाकाको स्याहार गर्ने गरेको छु नि। बस बाँदरले फेरि कराउँदै भन्यो, ह, खै के हेरिरहेछस् र तैँले त्यस्तो बिन? आफ्नो खाना एउटा पनि आफैले खोज्न नजाने बाँदर चाहिँदैन हामीलाई, जा निस्कि हाम्रो ठाउँबाट। केटो बाँदर रुँदै भन्यो, होइन हजुर, त्यस्तो नभन्नुहोस्। मलाई यसरी यो ठाउँ छोड्न नलगाउनु होला। म कमजोर बाँदर कता जाम? बरु म रुख चढ्न अनि खोला तैरिन अझै बढी प्रयास गरौँला। कृपा गरी मलाई यो ठाउँबाट ननिकाल्नुहोस्। केटो बाँदरले त्यो ठाउँबाट उसलाई यसरी ननिकाल्न रोयो करायो, तर उसको केही लागेन। त अहिले निस्कि यो ठाउँबाट, रुख चढ्न अनि पौडिन जाने भने बरु फर्किआइज। सिप जानेपछि त्यो बेला अनि हामीलाई सहयोग गर। यस्तो भन्दै बस बाँदरले त्यो केटो बाँदरलाई धपाउन थाल्यो। यस्तो गरेको देखेर त्यहाँ भएका बच्चा बाँदरहरू अनि बुढापाका बाँदरहरू भने मन खिन्न गर्दै टुलु टुलु हेरेर बस्ने बाहेक उनीहरूसँग पनि अरू उपाय थिएन। लौ न, अब के गर्ने होला? रुख नि चढ्न आउन्न, खोला नि पौडिन आउन्न। खै अब भोक भोकै मरि पो हाल्छु कि, अर्को गाउँतिर पो जानु पर्यो कि? यस्तै सोच्दै बिस्तारै टुकु टुकु गर्दै गाउँको किनारासम्म हिँडिसकेपछि पछाडिबाट कसैले बोलाइरहेको आवाज सुनियो। पछाडि फर्केर हेर्दा त्यहाँ बस बाँदरको छोरी थिइन्। बस बाँदरकी छोरी गाउँमा सबैभन्दा राम्री बाँदर थिइन्। सबजनाकी प्यारी थिइन् उनी। बस बाँदरकी छोरी उसको सामु आएर भन्यो, यसरी गाउँ छोडेर त कहाँ जान्छस्, के गर्छस्? केटो बाँदरले भन्यो, मलाई रुख नि चढ्न आउन्न, माछा नि मार्न आउन्न। यो गाउँमा बस्न गाह्रो भो, त्यही भएर कतै अर्को गाउँ भेटिएला कि खोज्न हिँडेको।
कहिल्यै फर्केर आउँदिन म अब यो गाउँमा। अह, हुन्न हुन्न, त्यस्तो नभन। त जस्तो असल केटो चाहिन्छ यो गाउँमा। बरु सिप सिकी बलियो भएस् अनि यहाँ फर्केर मसँग बिहे गर। केटो बाँदर यो कुरा सुनेर आँखा रसायो। खाना पनि खोज्न नजान्ने म जस्तोसँग बिहे गर्छौ? तिमीले दुःख मात्र भोग्नेछौ। हो, तैँले सिक्नुपर्ने कुराहरू धेरै छन्। अहिले त मेरो बुवाले नि तँसँग बिहे गर्न दिनुहुन्न होला, तर तँ सज्जन छस्, त्यसमा बलियो भएर फर्किस् भने मेरो बुवाले नि अवश्य तँलाई अपनाउनुहुनेछ। ले एकछिन सोच्यो र भन्यो, म मेहनत गर्छु, बलियो बन्छु अनि मेरी दुलहीलाई लिन आउनेछु। बस बाँदरको छोरीलाई चाँडै नै फर्केर आउने प्रतिज्ञा गरेर केटो बाँदर आफ्नो बाटो लाग्यो। तेरो बाटो कुरेर बसिराखेकी छु ल भन्दै बस बाँदरको छोरीले केटो बाँदर धेरै पर पुग्दासम्म पनि आँखाले भ्याइन्जेल हात हल्लाउँदै बाई बाई गरेर बिदा गरिन्। म अबबाट कहिल्यै हरेस खाँदिनँ, कसैले केही भन्ने ठाउँ नहुने गरी सिपहरू सिक्छु। फर्किनु छ, बस बाँदरकी छोरीसँग बिहे गर्नु छ। यस्तै यस्तै कुराहरू सोच्दै ऊ हिँड्दै थियो। उसको मनोबल पनि धेरै बढिसकेको थियो। ऊ अब पहिले जस्तो डर छेरुवा बाँदर रहेन। केटो बाँदरलाई धेरै हौसला मिलेको थियो बस बाँदरकी छोरीसँगको भेट अनि कुराकानीले। यसरी नै मनमा नै खुसी हुँदै एउटा रुखबाट अर्को रुख गर्दै अगाडि बढिरहेको बेला कुकुरसँगै लिएर हिँडिरहेको मोमोतारोसँग उसको भेट भयो। केटो बाँदरले सोध्यो, मोमोतारो दाई, कता हिँडेको? राक्षसको बस्ती, राक्षसहरूलाई पाठ सिकाउन। त्यो तपाईँको कम्मरमा बाँधेको के हो नि? जापानको सबभन्दा राम्रो मिलेट मोमो हो। यो खायो भने 100 जना मान्छेको पावर आउँछ रे। हो र? त्यसो भए मलाई नि एउटा दिनुस् न, म नि सघाउँछु नि तपाईँलाई। ओके, ल ल्याऊ एउटा अनि मसँगै आऊ। केटो बाँदरले एउटा मिलेट मोमो खायो र मोमोतारो अनि कुकुर सँगै हिँड्यो। यसपछि मोमोतारोसँगको कथा सुरु हुन्छ। मोमोतारोको एपिसोड अर्को क्लिपबाट सुन्नुहोला। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठ जाला, फेरि फेरि भन्ने बेला खुरु खुरु आउला। धन्यवाद।